नमस्कार, संसार जगतको सहयात्री माई टेलिभिजनको न्युज एक्सप्रेसमा स्वागत गर्दछु म निलम चौधरी। सरकारले पूर्व तयारी नभएको र स्रोत पनि सुनिश्चित नभएका झन्डै 2000 भन्दा बढी सडक आयोजनाको नयाँ ठेक्का लगाउन रोक लगाएको छ। केपी शर्मा ओली नेतृत्वको सरकारले पूर्व तयारी नगरी ठूलो आर्थिक दायित्व सृजना हुने गरी आयोजना अघि बढाएको अर्थ मन्त्रालयको निष्कर्ष छ। गृहमन्त्री बालकृष्ण खाँड र नेत्र विक्रम चन्द्र विप्लव नेतृत्वको नेकपाका प्रवक्ता खडक बहादुर विश्वकर्मा प्रचण्ड बीच भेटवार्ता भएको छ। शुक्रबार सिंहदरबारस्थित गृह मन्त्रालयमा गृहमन्त्री खाँड र प्रचण्ड बीच भेटवार्ता भएको हो। नेपाल प्रहरीका अतिरिक्त महानिरीक्षक आइजीहरूको सरुवा भएको छ। ओली सरकारको पालामा भएको निर्णयलाई रोकेर गृहमन्त्री बालकृष्ण खाँडले आइजीहरूको अर्को सरुवा गरेका हुन्। गृह मन्त्रालयले एक महिनादेखि जिम्मेवारी विहीन आइजी सह कुलबहादुर थापालाई कार्य विभागको प्रमुखको जिम्मेवारी दिएको छ। नेकपा एमाले हुम्लाले पार्टी विभाजनले दोधारमा रहेका नेता तथा कार्यकर्तालाई एकबद्ध बनाउन 3 सदस्यीय समिति गठन गरेको छ। एमाले हुम्ला जिल्ला अध्यक्ष दल रावलको संयोजकत्वमा जिल्लाका शीर्ष नेताहरू सम्मिलित 3 सदस्यीय पार्टी एकता पहल समिति गठन गरेको हो। नेकपा एमालेका उपाध्यक्ष वामदेव गौतमले पार्टी परित्याग गरेका छन्। अध्यक्ष केपी शर्मा ओलीको गलत विचार प्रवृत्ति र शैलीका कारण एमालेमा रहिरहन नसक्ने भन्दै उनले उपाध्यक्ष र पार्टीको सबै जिम्मेवारीबाट राजीनामा दिएको पत्र पार्टी कार्यालयका सचिवलाई बुझाएका हुन्। पर्साको लङ्गडी बजारमा रहेको एनआइसी एसिया बैंकको शाखा कार्यालयमा चोरी भएको छ। बिहिबार राति मूल गेटको सटर फोडेर धुम्नी गाउँपालिका 4 लङ्गडी बजारमा रहेको बैंकको शाखा कार्यालयमा चोरी भएको प्रहरीले जनाएको छ। हेटौडा उपमहानगरपालिका 17 स्थित कारा खोलाले बगाएको ट्रक फेला परेको छ। ट्रकमा सवार 2 जना बेपत्ता भएका छन्। शिवम सिमेन्ट उद्योगबाट हेटौडातर्फ आउँदै गरेका ना 4 ख 1440 नम्बरको ट्रक कारा खोलामा आएको बाढीले बगाएको थियो। कैलालीको दक्षिण पूर्वी क्षेत्र टिकापुर नगरपालिका र भजनी नगरपालिकाको डल्फिन संरक्षण क्षेत्रमा शुक्रबारदेखि डल्फिन गणना सुरु गरिएको छ। डल्फिन जलचक्र तथा जैविक विविधता संरक्षण नेपाल कैलालीले पहिलो पटक डल्फिन गणना गर्न लागेको हो। पूर्व पश्चिम राजमार्गको बीचबाट दायाँ बायाँ 25 मिटर सडक विस्तार गर्नका लागि आग्रह गर्दै प्रधानमन्त्री शेरबहादुर देउवासँग हेटौडा उपमहानगरपालिकाका मेयर हरिबहादुर महतले भेट गर्नुभएको छ। यसको विस्तारमा सङ्घीय सरकार सकारात्मक रहेको प्रधानमन्त्री देउवाको भनाइलाई उद्धृत गर्दै मेयर महतले बताउनुभयो। मौसम पूर्वानुमान महाशाखाले आज देशभर मनसुनी वायुको प्रभाव रहेको जनाएको छ। महाशाखाले आज दिउँसो देशभर सामान्य बदली रहे धेरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ भने प्रदेश 1 र गण्डकी प्रदेशका 1 वा 2 स्थानमा मेघ गर्जन र चट्याङसहित भारी वर्षाको सम्भावना रहेको छ। सरकारले मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीसँग गरिएको सम्झौताका विवादित विषयमा स्पष्ट हुन चाहेको भन्दै अमेरिकी दूतावास मार्फत एमसीसी कार्यालयमा पत्र लेखेको छ। अर्थ मन्त्रालयले एमसीसीका 11वटा मुख्य र अरू सहायक बुँदाबारे स्पष्ट पार्न भन्दै पत्र लेखेको हो। अर्घाखाँचीको शीतगङ्गा नगरपालिका 3 ढाटामा माइक्रोबस दुर्घटना हुँदा एकजनाको ज्यान गएको छ, 8 जना घाइते भएका छन्। काठमाडौँबाट अर्घाखाँचीको सन्धि खर्कका लागि छुटेको बा 3 ख 8639 नम्बरको माइक्रोबस आज बिहान दुर्घटनामा परेको हो। पछिल्लो 24 घण्टामा देशभर 1756 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अनुसार कोरोना संक्रमणबाट थप 23 जनाको मृत्यु भएको छ भने 2274 जना निको भएका छन्। अहिलेसम्म तालिबानले कब्जामा लिन नसकेको अफगानिस्तानको पानसिर उपत्यकामा भीषण युद्ध भइरहेको छ। पानसिर उपत्यकाको सुरक्षाका लागि खटिएका समूह तथा तालिबान लडाकु बीच केही दिनदेखि भीषण युद्ध जारी रहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्।
दुवै हात नभएका चिनिया पौडी खेलाडी जेङ ताओले टोकियो पाराओलम्पिकमा कीर्तिमान भङ्ग गर्दै चरण स्वर्ण जितेपछि चर्चामा बनेका छन्। छोरी मलाई हेरेर मसँग हात नभए पनि म चाहिँदो छिटो पौड्न सक्छु, एउटा पौडी जितेपछि जोङले छोरीका लागि राखेको भिडियो सन्देशमा भनेका छन्। हस्त अहिलेको लागि यति नै। अर्को न्युज एक्सप्रेसको साथमा पुनः उपस्थित हुने नै छौँ। तबसम्मका लागि सम्पूर्ण युनिटका साथमा म निलम चौधरी बिदा हुन्छु। हेर्दै गर्नुहोला संचार जगतको सहयात्री my television. नमस्कार।